हालसालै ट्रेकिङ गएर आउनुभयो, बडा कठिन ट्रेकिङ थियो भनेर सुन्छु।
हजुर दाइ,
लास्ट लास्टमा छौँ हामीहरू।
हजुर दाइ।
के छ अनुभव त्यो ट्रेकिङ? कहाँ जानुभएको थियो, कति दिन लाग्यो, त्यसमा के अनुभव गरेर आउनुभयो? हामी घरमा बसा बसै त्यो अलिकति त्यसको रसपान गर्न पाउँछौँ नि।
दाइ, अब ट्रेकिङ मैले चाहिँ हजुरको पिक नै सब्मिट गरेँ। हजुरको 6584 मिटर हाइटको चुलो इस्ट जुन मनाङमा पर्छ, एउटा चाहिँ हजुरको हिमालको चुचुरोसम्म नै पुगियो दाइ।
ओके।
चुचुरोसम्म पुग्ने भनेपछि वीरगन्जदेखि त्यहाँसम्म, अब वीरगन्ज 90-92 मिटर हाइटदेखि 6584, अब डेफिनेटली दाइ च्यालेन्जिङ थियो, तर एकदमै रमाइलो पनि भयो।
बापरे, च्यालेन्ज।
तर कहीँ कतै कुनै मोमेन्टमा त बेकारमा गरेछु जस्तो पनि फिल भयो दाइ, त्यस्तो टफ पनि पोइन्टहरू आएको थियो होइन। तर हजुरको यो सबै हजुरको हिमाल चढ्ने एउटा अब लेटली मलाई आएको सोख हो होइन। अलिकति मैले 3-4 वर्ष अगाडि नै ट्रेकिङहरू गरेँ। ट्रेकिङ गर्दाखेरि हाई पासेसहरू गएँ। हाई पासेस पछाडि अब चाहिँ हिमाल चढी हेरौँ न भनेर मलाई मेरो जो गाइड हुनुहुन्छ, साथी पनि हुनुहुन्छ, उहाँले सर तपाईँ एकचोटि हिमाल सानो होइन हिमाल चढी हेर्नु भनेर भन्नुभयो। अनि त्यसको लागि लट्स अफ प्रिपरेसन चाहिन्छ दाइ। हिमाल चढ्ने भन्ने कुरा यत्तिकै हुँदैन। पहिलो कुरा फिजिकल्ली त फिट हुनै पर्यो होइन।
अनि ट्रेनिङ
ट्रेनिङ लिनु पऱ्यो दाइ। मैले पनि हजुरको काठमाडौँमा जुन त्यो माउन्टेन क्लाइम्बहरू हुन्छ नि दाइ, हो त्यो आर्टिफिसियल हो, त्यहाँ गएर क्लाइम्बहरू चाहिँ 2-3 चोटि गरेँ, गाइडले नै गरेर गराउनु पऱ्यो
घरको मान्छेले गाली गरे कि गरेन?
दाइ। हुन्छ त कसले पो भन्छ र दाइ, मनाउनु पर्छ यो। मम्मी ड्याडी वाइफ कसैले पनि एक सर्टमा हुन्छ भन्ने त छैन दाइ।
छैन है।
तर यो सबैमा देख्दाखेरि एउटा चाहिँ मलाई के फिल भयो भने मलाई गाइडले भन्थ्यो अनि भन्नुहुन्थ्यो एउटा चाहिँ नेचरसँग एडप्सनको रोल रहेछ कि दाइ। हामी चाहे त्यो हिमालमा छौँ या मधेसको गर्मीमा छौँ, पहाडमा छौँ, त्यस्तो माइनस हजुरको 15-20 डिग्रीमा छौँ, एडप्सन के नेचरसँग प्रकृतिसँग आफूलाई चाहिँ समाहित गर्ने रहेछ कि दाइ यो भनेको।
3-4 पल्ट म पनि गएको छु, त्यति अग्लोसम्म त पुगेको छैन, तर त्यहाँ गएपछि ममा समाहित हुन्छु।
एक्ज्याक्टली
यहाँ आयो भनेदेखि समूहमा, तर त्यहाँ आफ्नो अन्तर्मनको यात्रा भनौँ नि, या अन्तस्करणको यात्रा जस्तै हुन्छ, विलक्षण अनुभव हुन्छ।
समूहमा हो। हो,
शुभकामना छ, यात्रा जारी रहोस्।
धन्यवाद दाइ।
वीरगन्ज कस्तो लाग्यो तपाईँलाई?
वीरगन्ज ओभरअल धेरै कुरा सिकायो दाइ, धेरै कुरा सिकायो
हो, मतलब दुःख पाएर कि?
सबै कुराबाट दाइ। किनभने सायद त्यो दुःखबाट पनि मैले केही लाइफ लर्निङ एक्सपिरियन्स गेन गर्न सकेँ दाइ होइन। यही ठाउँमा बसेर मैले एउटा चाहिँ के वीरगन्जमा के ब्याङ्किङ त हामी त्यो डिफ्रेन्ट ठाउँमा ट्रान्सफर हुँदै जान गइरहेको हुन्छौँ, के गऱ्यौँ त भन्दाखेरि अर्को मेरो लाइफमा पछि चाहिँ आफ्टर पोस्ट रिटायरमेन्ट फर्केर हेर्दा ल मेरो लाइफको पहिलो हिमाल म कहाँ कहाँ हुँदाखेरि गरेँ चढेँ भन्दाखेरि वीरगन्जमा चढेँ। अनि त्यस्तै गरी यहाँ चाहिँ अब हजुरहरू दिग्गजहरूसँग पनि चिनजान भयो। This not एउटा चाहिँ यो मान्छेले गेन गरेको हो क्या दाइ यो।